हेलो भ्युअर्स, म आज तपाईहरुलाई जग खन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ र जग खन्नलाई चाहिँ तपाईको कसरी जग खन्ने, दुई तरिकाले खासमा जग खनिन्छ। एउटा चाहिँ तपाईको म्यानुअली भयो, जस्तै हामीले अहिले साइटमा खनिरहेको छौँ, र एउटा चाहिँ तपाईको जेसीबी लाएर भयो। जग खन्दाखेरि जहिले पनि तपाईको स्ट्रक्चर नक्सामा कति लम्बाइ, कति चौडाइ र गहिराइ भनिएको छ त्यही हिसाबले खन्नुपर्छ। र प्रायः जसो ठेकदारले के गर्छ भन्दाखेरि हामीले धेरै काम गरेको छौँ, हामीले यत्रो काम गर्दाखेरि तपाईको 4 फिटको गहिराइ गर्दा पनि केही फरक पर्दैन। खासमा उनीहरूले यो चाहिँ तपाईको लेबर कस्ट बचाउनलाई गरिरहेको हुन्छ। फुटिङको साइज डिसाइड हुने भनेको तपाईको जग्गा कस्तो छ र त्यो जग्गामा भएको माटोको भार वहन क्षमता कति छ, त्यो भार वहन क्षमताको आधारले हामीले स्ट्रक्चर ड्रोइङ बनाएको हुन्छ। त्यो स्ट्रक्चर ड्रोइङमा जति तपाईको लम्बाइ, चौडाइ, गहिराइ भनेको छ नि त्यही हिसाबले खासमा हामीले फुटिङ खन्नुपर्छ। जस्तै हाम्रो साइटमा अहिले हामीले फुटिङ खनिरहेको छौँ, यो नक्सामा तपाईको हाम्रो 5 बाई 5 को फुटिङ भनेको छ, त्यही हिसाबले हामीले यहाँ खनेको छौँ। यसको तपाईको लम्बाइ हेर्न सक्नुहुन्छ, लम्बाइ 5 फिट छ र तपाईको चौडाइ पनि तपाईको ठ्याक्कै 5 फिट छ। जस्तै तपाईको यहाँ गहिराइ तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो यो फुटिङको गहिराइ कति छ, गहिराइ पनि हाम्रो 5 फिट, ठ्याक्कै 5 फिट खनिएको छ। यदि फुटिङ प्रोपर साइजमा खनिएको छैन भने भूकम्प आउँदाखेरि घर भाइब्रेट हुने र भाइब्रेट भएर तपाईको घर सेटल हुने अनि त्यसपछि क्र्याक आउने समस्याहरू आउन सक्छ। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला। हस्त नमस्ते।